यहाँहरू सबैलाई मेरो नमस्कार। यहाँहरूलाई फेरि पनि मेरो नमस्कार गर्न चाहन्छु। कक्षा 11 को नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन उपयोगी सिप शिक्षा अथवा कक्षा 11 को एकाइ 2 दैनिक तथा व्यावसायिक जीवनमा डिजिटल साक्षरता आधारभूत सिपहरू भनेको छ। यो कम्प्युटर सम्बन्धी कुरालाई लिएर हामी यहाँ उपस्थित भएका छौँ। यस एकाइभित्र हामी के के कुरा पढ्छौँ भन्दा यस एकाइभित्र पर्ने निम्न पाठहरू हामी पढ्छौँ, जस्तै डिजिटल साक्षरता, सञ्चार एप्लिकेसनहरूको प्रयोग, अनि त्यस्तै गरेर अनलाइन भुक्तानी, त्यस्तै गरेर इन्टरनेटबाट सूचना तथा अध्ययन सामग्रीको खोजी र प्रयोग, अनि त्यस्तै गरेर अर्को चाहिँ के छ भने इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग भनेर जम्मा 5वटा पाठहरू पढ्छौँ हामी यस एकाइमा। पाठ 1 डिजिटल साक्षरता। के हो यो डिजिटल साक्षरता भनेको भन्दा इन्टरनेटको विकास भएपछि सूचना तथा प्रविधिको क्षेत्रमा नवीनतम विकास र तिनका प्रयोगले सबै क्षेत्रलाई प्रभावित पारेको छ। शिक्षा, उद्योग, व्यापार, पर्यटन, कृषि, चिकित्सा, इन्जिनियरिङ लगायतको क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भएको पाइन्छ। जस्तै अब यो सूचना तथा प्रविधिको प्रयोग सबै क्षेत्रमा अहिले भइरहेछ। जस्तै कम्प्युटरको इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने र सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरी सूचनामा परिवर्तन गर्ने, प्रशोधित सूचनालाई भण्डारण गर्ने र उक्त सूचना प्रयोगकर्तालाई उपलब्ध गराउने कार्य नै सूचना तथा प्रविधि सञ्चार प्रविधि भनेर भनिन्छ। यसलाई छुटकरीमा सूचना प्रविधि अथवा IT पनि भन्ने गरिन्छ। भएका सूचनाहरूलाई सम्प्रेषण गर्ने र तिनीहरूलाई सही तरिकाले दिनेलाई हामी त्यो भन्ने सूचना प्रविधि भन्ने गर्छौँ। सूचना सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने, सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ। प्रो हिलर स्पाइकरका अनुसार डिजिटल साक्षरताका पक्षहरू जम्मा 3वटा छन्। एउटा डिजिटल सामग्री प्राप्त र उपयोग गर्ने, दुईमा डिजिटल सामग्री सिर्जना गर्ने, तिनमा डिजिटल सामग्री सञ्चार र वितरण गर्ने। त्यस्तै गरेर कम्प्युटर विद्युतीय यन्त्र हो। एउटा कम्प्युटर एउटा विद्युतीय यन्त्र हो। डिजिटल साक्षरता अन्तर्गत क्लासको म कुरा गर्दैछु। यहाँहरूलाई राम्रोसँग अध्ययन पनि गर्नुहोला र प्रयोग गर्ने मानिस तथा प्रयोजन अनुसार कम्प्युटर विभिन्न आकार र प्रकारका हुन्छन् र व्यक्तिहरूले स्मार्टफोन, ट्याब्लेट, ल्यापटप, डेस्कटप जस्ता कम्प्युटर प्रयोग गर्दछन् भन्ने गुगल, याहो जस्ता ठुला कम्पनीले धेरै मानिसले चलाउन मिल्ने मेन फ्रेम र सुपर कम्प्युटर प्रयोग गर्दछन्। कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर दुवैको व्यवस्था हुन्छ। र कम्प्युटरको परिचय सामान्यतया त्यो पनि भयो, यसरी पनि गर्न सकिन्छ। कम्प्युटर एउटा विद्युतीय यन्त्र हो, यसलाई विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ र कम्प्युटर शब्द ल्याटिन भाषाबाट आएको हो। ल्याटिन भाषामा कम्प्युटरी भनिन्छ भन्ने यसै शब्दबाट हालको कम्प्युटर शब्द बनेको मानिन्छ। कम्प्युटर एक अत्याधुनिक विषय विद्युतीय उपकरण हो। यसलाई सञ्चालन गर्न एक विशेष प्रकारको सफ्टवेयर तथा हार्डवेयरको आवश्यकता पर्दछ र आधुनिक कम्प्युटरको विकास एबाकसबाट भएको हो र प्राचीन युगमा एबाकस हिसाब गर्नका लागि प्रयोग गरेको उपकरण पनि हो र यसबाट कम्प्युटरको विकास भएको मानिन्छ। कम्प्युटरले इनपुटका रूपमा डाटा तथा निर्देशनहरू लिन्छ र प्रशोधन गरी आउटपुटका रूपमा अर्थपूर्ण नतिजा दिने कार्य गर्दछ। यसले अत्यन्तै छिटो कार्य गर्दछन् र यसमा धेरै सूचनाहरू भण्डारण गर्न सकिन्छ। कम्प्युटर जस्तो र भरपर्दो सञ्चार माध्यमका रूपमा पनि प्रयोग भइरहेको छ। त्यसकारण सञ्चारका क्षेत्रमा कम्प्युटरको महत्त्वपूर्ण स्थान रहेको छ। कम्प्युटर प्राय दुई प्रकारका हुन्छन् प्रमुख गरेर, होइन। यो एउटा कम्प्युटर यसरी चाहिँ एउटा हुन्छ। अनि अर्को कम्प्युटरका वर्गीकरण खास कमा के छ, बजारमा विभिन्न प्रकारका कम्प्युटर पाइन्छन्। कम्प्युटरलाई ब्रान्डका आधारमा तीन भागमा खण्डमा विभाजन गर्न सकिन्छ। ब्रान्डका आधारमा वर्गीकरण गरिएका कम्प्युटर निम्न छन्। क आइबिएम कम्प्युटर है। आइबिएम कम्प्युटर भनेको इन्टरनेट, हेर्नुहोस् है, यस्तो आइबिएम कम्प्युटर यस्तो हुन्छ। इन्टरनेसनल बिजनेस मेसिन एक विशेष ब्रान्डको कम्प्युटर हो। यो विश्व बजारमा लोकप्रिय ब्रान्डको कम्प्युटर हो। यस कम्प्युटरले माइक्रोसफ्ट कम्पनीसँग मिलेर कम्प्युटरको निर्माण गरेको हो र यो कम्प्युटर सर्वप्रथम व्यापार प्रयोजनका लागि निर्माण गरिएको मानिन्छ। त्यसै यो कम्प्युटरको यस्तो छ। अर्को खमा चाहिँ आइबिएम कम्पेटिबल कम्प्युटर भनेर भनिन्छ। कम्प्युटर खास आइबिएम कम्प्युटर, आइबिएम यस कम्प्युटर कम्पनीले प्रयोग गरेको कम्प्युटर सञ्चालन प्रणाली तथा सफ्टवेयरको नै प्रयोग गरी निर्माण गरिएको ब्रान्डलाई आइबिएम कम्प्युटर कम्प्युटेबल कम्प्युटर भनिन्छ। यस्ता कम्प्युटेबल कम्प्युटरहरू धेरै प्रकारका हुन्छन्, जस्तै डेल, एक्सेल, जस्तै के भन्न सकिन्छ भन्दा Dell, Acer, HP, MSI, Sony, Toshiba लगायतका थुप्रै कम्प्युटरहरू त्यस्ता कम्प्युटर ब्रान्डका कम्प्युटरहरू आउने गर्छन्। र यस अन्तर्गतमा जस्तै अर्को के छ भन्दा थ्रीमा एप्पल म्याकिन्टोस कम्प्युटर। एप्पल म्याकिन्टोस कम्प्युटरमा खास एप्पल भन्ने कम्पनीले निर्माण गरेका कम्प्युटरलाई एप्पल वा म्याकिन्टोस ब्रान्डका नामले चिनिन्छ। यस किसिमका कम्प्युटरका सञ्चालन प्रणाली अन्य ब्रान्डको प्रणालीभन्दा केही फरक हुन्छन् र हिजो आज एप्पल कम्प्युटरलाई म्याकिन्टोस अर्थात् म्याक नाममा चिन्ने गरिन्छ। त्यस्तै गरी कम्प्युटरमा रहेका डकुमेन्ट कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने चरणहरू छ। कम्प्युटरमा भएका डकुमेन्टहरूलाई पनि कुनै पनि प्रिन्टर प्रयोग गरेर प्रिन्ट गर्न सकिन्छ। त्यसका लागि आफ्नो कम्प्युटरमा वा ल्यापटपमा सम्बन्धित प्रिन्टरको सफ्टवेयर ड्राइभ इन्स्टल गर्नुपर्ने हुन्छ। जुनसँग मिल्छ त्यो मिलेको सफ्टवेयर हामीले चाहिँ के गर्नुपर्छ भन्दा इन्स्टल गर्नुपर्छ। र इन्स्टल गरिसकेपछि यदि आफ्नो कम्प्युटरमा सफ्टवेयर ड्राइभ इन्स्टल गरिएको छैन भने प्रिन्ट गर्नु पर्ने डकुमेन्टलाई प्रिन्टरका सफ्टवेयर ड्राइभर इन्स्टल गरिएको कम्प्युटरमा सार्नुपर्छ। यसका लागि आफ्नो पेन ड्राइभ वा मेमोरी कार्डमा भण्डारण गर्ने उपकरण प्रयोग गर्नुपर्छ। जस्तै अब त्यस्ता इन्स्टल भएन भने के हुन्छ त भन्दा त्यहाँ प्रिन्ट गर्न सक्दैनौँ। अब इन्टरनेटको सुविधा छ भने हामी त्यसलाई प्रिन्ट गर्न पनि इन्स्टल गरेर तत्काल पनि हामी प्रिन्ट गर्न सक्छौँ। यसरी प्रिन्टरको सफ्टवेयर ड्राइभ इन्स्टल गरिएका कम्प्युटरमा भएका कुनै पनि डकुमेन्ट पनि के छ भन्दा प्रिन्ट गर्न सकिन्छ। र यस प्रकार डकुमेन्ट प्रिन्ट गर्न जानेपछि अन्य प्रकारका डकुमेन्ट पनि प्रिन्ट गर्न सजिलो हुन्छ। र डकुमेन्ट प्रिन्ट गर्ने चरणहरू यस प्रकार छन्। पहिला प्रिन्ट गर्नुपर्ने वर्ड फाइल खोल्नु पर्यो अनि पेज कस्तो छ हेर्नका लागि प्रिन्ट प्रिभ्यूमा जानेर त्यसलाई चाहिँ मिलाउन सकिन्छ। अनि तपाईँले वर्डमा पुरानो भर्सन प्रयोग गर्नुभएको भए पहिले प्रिन्ट प्रिभ्यूमा गएर सेटिङहरू मिलाउनुहोस् र वर्ड 2013मा त्योभन्दा पछिका भर्सन प्रयोग गर्नुभएको भए तल भने अनुसार गर्नुपर्छ। फाइल मेनुका जानुहोस् र प्रिन्ट अप्सनमा क्लिक गर्नुहोस्। यस्तो गर्दा सधैँको जस्तो विन्डोज खुल्छ, सधैँ जस्तो। अनि प्रिन्टर लेखिएको भन्दा तलको बाकसमा क्लिक गर्नुहोस् र प्रिन्ट छान्नुहोस् र सेटिङमा प्रिन्ट अल पेज देखाइएको हुन्छ। हामीलाई चाहिएको जति प्रिन्टहरू कति पेज हो त्यो पेज उल्लेख गरेर हामी प्रिन्ट गर्न सक्छौँ। त्यस्तै गरी कुनै निश्चित पेज वा पेजहरू प्रिन्ट गर्नका लागि पेज पछि दिएको बाकसमा पेज नम्बर टाइप गर्नुपर्ने हुन्छ। कुनै एक निश्चित पेज प्रिन्ट गर्न सोही पेज नम्बर टाइप गर्नुहोस्। मैले अघि भनिसकेँ, कुनै पनि एउटा पेजलाई अर्को पेजमा सबै प्रिन्ट गर्नका लागि अघिल्लो पेज नम्बर र पछिल्लो पेज नम्बर बिचमा ड्यास राखेर टाइप गर्नुहोस्, अनि मात्र प्रिन्ट हुन्छ। डकुमेन्टका बीचबीचका पेजहरू प्रिन्ट गर्नुपर्ने भएमा पेज नम्बरहरूका बीचमा कमा राखेर टाइप गर्न सक्नुहुन्छ। जति आवश्यक पर्यो त्यो अनुसार आवश्यकता अनुसार अन्य सेटिङ मिलाउनुहोस् र कागजको साइज सामान्यतः A4 हुन्छ। विशेष त कागज भएको अवस्थामा बाहेक A4 राख्नुहोस्। र सबभन्दा माथि कपी लेखिएको हुन्छ, त्यसमा सामान्य अवस्थामा एक उल्लेख गरिएको हुन्छ। एकभन्दा बढी प्रति निकाल्नु पर्ने भएमा सो अनुसार मिलाउने र अनि प्रिन्ट अन्त्यमा प्रिन्ट लेखिएको बटनमा क्लिक गर्नुभयो भने तपाईँको डकुमेन्ट प्रिन्ट हुन्छ र यसरी प्रिन्ट गर्नु। माइक्रोसफ्ट एक्सेल पावर पोइन्ट कसरी चलाउने भन्ने कुरा छ। माइक्रोसफ्ट एक्सेल अत्यन्तै लोकप्रिय स्प्रेड सफ्टवेयर हो होइन। यो हामीलाई धेरै नै चरण एकमा स्टार्ट बटनमा क्लिक गर्ने र दुईमा क्लिक अल प्रोग्राम भन्नेमा गर्न सकिन्छ। अनि तीन चरणमा click on the Microsoft Office, चरण चारमा हामी माइक्रोसफ्ट अफिस एक्सेलमा क्लिक गर्न सक्छौँ। त्यसै यी चार चरणहरू गरिसकेपछि एमएस एक्सेल प्रोग्राम खुल्छ र सफ्टवेयरबाट विभिन्न गणितीय कार्य गर्न सकिन्छ। र एमएस पावर पोइन्ट 2019 पावर पोइन्ट कसरी खोल्ने भनेको छ है। विन्डोज इन्टरफेसमा विन्डोमा गइसकेपछि स्लाइड भनिन्छ, गइसकेपछि स्लाइडमा जाने, वर्ड प्रोसेसिङ है, वर्ड प्रोसेसिङ र माइक्रोसफ्ट वर्डमा जस्तै कार्य स्लाइडहरूमा गर्न सकिन्छ। त्यस्तै गरेर माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल गर्नुहोस् अनि विन्डोज राइट क्लिक गर्न र पावर पोइन्टमा क्लिक गर्न स्टार्ट स्क्रिन हुन्छ। अनि चरण दुईमा ब्ल्याङ्क प्रेजेन्टेसन र थिमहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर तीन चरणमा डबल ट्याब एड टाइटल आउँछ र जहाँ आफ्नो टाइटल गर्ने र साइड स्लाइडहरूमा आफूलाई चाहिएको कुराहरू टाइप गर्ने र यसरी चारौँ चरण स्लाइड लाइभ सेभ गर्ने र त्यसपछि क्लिक गरेर फाइल ट्याब गरेर गर्नुहोस् र त्यसपछि सेभ र सेभ एजमा क्लिक गर्नुहोस्। त्यसपछि थिक पिसमा this PC नयाँ स्लाइड लाइभ लाई सेभ गर्ने र त्यसभन्दा पछि बायाँतर्फ रहेको फाइल ट्याब क्लिक गर्नुहोस् र त्यसपछि सेभ वा सेभ एजमा क्लिक गर्नु, त्यसपछि this पीसीमा क्लिक गर्ने र आफ्ना कम्प्युटरका उपयुक्त ड्राइभ वा डेस्कटपमा क्लिक गर्नुहोस्। अन्ततः आफूलाई चाहिएको विन्डोज खुल्छ र जसमा पावर पोइन्ट क्लिक गरी स्लाइड लिनुपर्ने हुन्छ र क्रियाकलाप गर्न सकिन्छ। यसलाई माइक्रोसफ्ट वर्ड एक्सेल अनुसार नै चलाउन सकिन्छ। यो लगायत नमस्ते सबैमा, यो लगायत यसभन्दा अगाडि राखिएका भिडियोहरू कक्षा 6 देखि 12 सम्मका सामाजिक सम्बन्धी गतिविधिहरू विविध जानकारी ल्याएर म तपाईँहरू समक्ष बेला बेलामा उपस्थित भइरहेको छु। त्यस कारणले गर्दा यस्ता मेरो यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने पूर्ण आशा गरेको छु। हवस् त धन्यवाद सबैमा, पुनः नमस्ते।